वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
होइन हौ अम्मरे भाइ, नेपाल बसेर केही गर्न नसकिने भइयो।
के गर्नु त दाजु?
ओ भाइ, पल्लो गाउँको मनेले त विदेशतिर गएर टन्न पैसा कमाछ भन्छन्।
ए हो नि दाइ।
के हामी पनि विदेश जाने हो भाइ?
खै दाजु, जान त हुन्थ्यो, चिनेको कोही छैन।
नमस्कार।
नमस्कार, हजुरलाई त चिन्न सकिएन त।
नमस्कार हजुर, हजुरलाई त चिन्न सकेनौँ नि।
ल चिन्नु भएन, म त्यति त पल्लो गाउँको विजय
ए त्यो पल्लो गाउँको विजय हजुर तपाईँ?
हो त, बल्ल चिन्नुभयो।
ए रामदाई, त्यो पल्लो गाउँको विजय भन्ने यही हो कि? ए सहरतिर बस्छ अरे, मान्छे विदेश पठाउने काम गर्छ अरे।
ए त्यो पल्लो गाउँको मनेलाई विदेश पठाउने यही मान्छे हो कि?
के कान खुसी गर्दै हुनुहुन्छ तपाईँहरू?
के गर्नु, गाउँमा बसेर केही गर्न सकिएन।
पल्लो गाउँको मोहनले विदेश गएर टन्नै पैसा कमाइसक्यो।
हामी पनि विदेश जान पाए हुन्थ्यो, चिनेको कोही छैन।
ल तपाईँहरू के चिन्ता गर्नुहुन्छ? त्यो पल्लो गाउँको मनेलाई मैले त विदेश पठाएको हो नि।
ए हो र दाजु?
जान त हुन्थ्यो, भरपर्दो मेन पावर छैन।
ल तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? अहिले कतारमा राम्रो राम्रो कम्पनीबाट कामदारको माग भइरहेको छ।
त्यसो भए राम्रो कम्पनीमा भिसा निकालिदिनुहोस् न त।
के भाइहरू पक्का जाने हो त?
जान त हुन्थ्यो दाइ, भने जति स्यालेरी, भने जस्तो काम पाएदेखि।
म छु नि, म भने जस्तो सुविधा भयो भने नेपालमा पैसा फिर्ता दिइहाल्छु।
हुन्छ नि त, बरु जानलाई के के गर्नुपर्ने हो?
पासपोर्ट छ होला नि तपाईँहरूसँग?
हजुर छ।
हजुर छ।
खै फेरि नगर्नु न, पासपोर्ट मलाई दिनुहोस्, बाँकी काम सब म गरिहाल्छु।
हुन्छ नि त दाजु, त्यसो भए भोलि हामी पासपोर्ट दिन्छौँ।
हुन्छ नि त।
हस् त।
हेलो भाइ, गुड मर्निङ।
मर्निङ दाजु।
अनि हिजोको कुरो के हुँदैछ?
हुन्छ नि, बरु हजुर कति बजेतिर आउनुहुन्छ?
म आउँदैछु, तपाईँहरूको पासपोर्ट निकालेर राख्नु होला, म आउँछु, बाँकी कुरो भेटमा गरौँला है त।
टेन्सन नगर न भाइ, आइहाल्नुहुन्छ नि। जसलाई म अघि फोन गरिसकेको थिएँ।
के भाइहरूको खबर?
हजुर दाजु एकदम ठिक छ।
ठिकै छ त दाजु।
हजुरको नि अनि हो र बस्नु हुन्छ कि?
होइन एकदम मेरो पनि ठिकठाक छ। होइन नबस, अलि म अलि हतारमा छु, बरु पासपोर्टहरू लिएको छ होला नि।
हो र दाजु। हुन्छ दाजु, ल्याएको छु।
छ त, त्यो दिँदै गर म गर्छु, कामहरू गरिहाल्छु होइन।
ओके दाजु। ल त दाजु राम्रोसँगले काम गर्नु होला।
दुईजनाको छ नि?
दुईजनाको छ, दुइटैको छ।
ल भाइहरू, ल ल, चिन्ता नगर, चिन्ता नगर, चिन्ता गर्नु हुँदैन है त, है त, ल ल ल ल गएँ है त, ल त।
हस् त दाजु, ओके हस् त दाजु, हस्। ओके।
हेलो।
हेलो नमस्कार दाजु। हजुर विजय दाजु होइन र?
अँ भाइ म बिजी हुँ।
हाम्रो काम के कस्तो हुँदैछ दाजु?
अँ चिन्ता नगर, दुई चार दिन काम हुन्छ, बरु पैसाको बन्दोबस्त गर्दै गर।
हुन्छ दाजु, बरु अलि चाँडोभन्दा चाँडो गरिदिनु होला है। हस् त नमस्कार दाजु।
ल त ल। हेलो, राम भाइ बोल्नुभएको?
हजुर दाजु, म राम बोलेको हो।
ल भाइ, तिमीहरूको भिजा आएको छ।
के के कामको लागि आएको होला दाजु?
अँ भाइ, कार्पेन्टरको भिजा आएको छ।
हुन्छ दाजु, बरु के कति लगानी लाग्ने होला?
अब तिमी आफ्नै मान्छे हो, अरूलाई भए 90,000 लिन्थे, तिमीलाई 75सम्म गरिदिउँला न, केही छैन।
अलिक महँगो भएन र दाजु?
कहाँ महँगो हुने भाइ, महिनाको 40-50 हजार कमाउँछु, गएको नि त 2 महिनामा तिरिहाल्छु नि, किन टेन्सन लिन्छ तिमीहरू?
हुन्छ दाजु, बरु हाम्रो कहिलेसम्म फ्लाइट हुन्छ होला?
अझै श्रम निस्केको छैन भाइ, अब श्रम निस्किने बित्तिकै तिमीहरूको फ्लाइट भइहाल्छ नि।
हुन्छ दाजु, श्रम निस्किसकेपछि खबर गर्नु होला है।
हुन्छ भाइ हुन्छ, काम भएपछि तिमीहरूलाई म बोलाउँछु, तिमीहरू ढुक्क भएर बस।
हस् त दाजु, अहिले राख्छु है।
हेलो,
नमस्कार हजुर,
नमस्कार। हजुर, राम बोल्नु भएको होइन?
म राम बोलेको। हजुर कहाँबाट फोन गर्नुभएको?
हजुर, म अतिशील मेन पावरबाट बोलेको हुँ। तपाईँको टिकट ओके भएको छ, पर्सिको फ्लाइट छ। भोलि जसरी भए पनि अफिस आउनु होला है त।
हुन्छ सर।
ओके,
नमस्कार दाजु।
नमस्कार दाजु।
नमस्कार। अनि के कसो गरी आइपुग्यो होला, यसो गाह्रो साह्रो भाइहरूलाई बाटोमा?
त्यस्तो त केही पनि भएन, राम्रै भयो, राम्रैसँगले आइयो।
होइन दाजु, हामीलाई एकदम राम्रो राम्रैसँग आइपुग्यौँ।
ए ल ठिक छ। ल भाइहरू, अब भाइहरूको भोलि 6 बजेको फ्लाइट छ, अब अहिले पैसा दिइराख होइन, बाँकी कामहरू म अफिसको काम ओके गरेर तिमीहरूलाई खबर गर्छु।
हजुर हजुर
बरु जानुको एकदम तयारी गर्ने हो र, अहिले पैसा दिइराख है त।
हुन्छ दाजु,
हजुर पुरै छैन न।
पुरै छ भाइ, छन त।
ए त भइहाल्छ नि भाइहरू, एउटा भरोसा त हो नि होइन।
हो र हजुर।
ल ठिक छ, कुरै छैन होइन। ल ठिक छ, ल ल, एकदम जानुको तयारी गर्दै गर्नु होला है त। ल त ल ल।
नमस्कार सर।
नमस्कार सर,
नमस्कार।
आज हाम्रो फ्लाइट भनेको होइन र सर?
ओके, म सरलाई कल गरिदिन्छु है त।
हुन्छ।
हेलो सर, हजुरलाई भेट्न यहाँ दुईजना भाइहरू आउनुभएको छ। ओके सर, ओके, ल वेट गर्दै गर्नुहोस्, यहाँ सर आउँदै हुनुहुन्छ है त।
नमस्कार सर।
नमस्कार, बस बस। भाइहरू रेडी भएर आएको?
हजुर सर, हामी रेडी भएर आएको।
हजुर सर, हामी एकदम रेडी भएर आएको छौँ सर।
भाइको नाम
मेरो नाम राम मगर हो।
हो र?
हजुर हजुर।
यो चाहिँ नेपाली एयरबाट देखाउने थाहा छ नि?
हुन्छ सर। हजुर एकदम थाहा छ।
ल यो तिम्रो डकुमेन्ट हो।
हजुर हुन्छ।
भाइको नाम चाहिँ?
मेरो अमर मगर हो।
ए हो र, ल ठिकै छ।
हजुर
यो चाहिँ नेपाल एयरपोर्टमा देखाउने, यो चाहिँ तिम्रो डकुमेन्ट।
हजुर हजुर सर।
ल भाइहरूको काम
ओके सर।
ल
बन्यो होइन?
हजुर हजुर sir.
भाइहरूको काम बन्यो है। Best of luck, शुभ यात्रा।
Okay sir, अब हामी गयो ल।
हुन्छ सर, हामी जान्छौँ।
नेपालको हो र?
नेपालको।
कुन ठाउँको?
मेरो हामी दुईटैको पाल्पा हो।
टाढै नेपाली भाइ हो सबै?
हजुरको? अनि काम कस्तो के
कम्पनी कस्तो छ? कम्पनी कस्तो छ दाजु? कम्पनी राम्रो छ भाइ, नेपाली मुदिर हो। कम्पनी एकदम राम्रो छ। खाना बस्नको सुविधा के कसो छ? सबै आफै पकाएर खानुपर्छ खाना।
पकाएर खान पर्दैन भन्ने हुनुहुन्छ।
होइन, आफै पकाएर खानुपर्छ। बस्न चाहिँ रुम छ, सही छ।
ओहो, त्यस्तो पो रहेछ क्या हो?
अब राम्रै, हामीले त फसायो कि क्या हो।
हो क्या भाइ, हाम्रो त फस्यौँ क्या हो।
ल नि त भाइ, जाउँ अब त्यो रुममा कुरा गर्न हामी जाउँ।
हुन्छ दाजु, जाउँ न त रुमतिरै गएर कुरा गरौँ।
हेर भाइहरू, दुई बेड छ, तपाईँको यो अनि तपाईँको यो है। भाइ, तिमीहरूको डकुमेन्ट पेपर लिएर अफिसमा जानुपर्छ।
ल हिँड्नु त्यसो जाऊँ दाजु।
ल त जाउँ ल।
नमस्कार सर।
नमस्कार नमस्कार।
यिनीहरू दुईजना नयाँ मान्छेहरू।
ए लु भाइहरू, ल बस बस।
नमस्कार सर।
नमस्कार नमस्कार, ल बस बस। नमस्कार सर। नमस्कार नमस्कार, ल बस। क्याम्पस खै उनीहरूको डकुमेन्ट?
डकुमेन्ट दिनु तपाईँहरूको।
ल त सर। ल भाइहरू, अब यहाँनिर साइन सिग्नेचर गर्ने। ल यहाँ
हाम्रो सर पहिला हाम्रो सेलरीको बारेमा भनिदिनुहोस्, सेलरी के कस्तो छ?
सेलेरी चाहिँ कति हो सर हाम्रो?
हाम्रो कम्पनीको रुल भनेपछि अब 700 प्लस 200 दिने गरेको छ है, आजसम्म अब त्यही चलिरहेछ।
हजुर
होइन सर, हामीलाई त नेपालबाट 1000 प्लस 300 भनेर पठाएको थियो।
अब नेपालबाट कसो भनेर पठाए 1000 प्लस 200 300 त्यो म जान्दिनँ। यहाँदेखि मैले तिमीहरूको लागि टिकटहरू सबै मैले पठाइदिएको हो, फ्री भिसा फ्री टिकटबाट तिमीहरू आएको हो। अब मैले चाहिँ भनेको यहाँनिर तिमीहरूलाई दिने भनेको 700 प्लस 200 हो सेलरी। अब बाँकी कुरा चाहिँ अब तिमीहरूले आफै गर्नुपर्छ।
त्यस्तो त भएन नि त सर, अब नेपालदेखि 1000 प्लस 300 दिन्छु भनेर पठाएको,
अब होइन भाइ, अब हाम्रो कम्पनीको रुल चाहिँ त्यही छ, आजसम्म त्योभन्दा धेरै कसैले दिएको पनि छैन, त्योभन्दा धेरै म दिनु पनि सक्दिनँ। कम्पनीको रुल यही हो, 700 प्लस 200 नै हो।
अनि सर
त्यो त हुँदै भएन नि त सर। अब त्यसो भए त अब हामी साइन पनि गर्दैनौँ।
ठिक छ, तिमीहरू अब मेन पावरसँग कुरा गर्नु सक्छौ, केही छैन, मेन पावरसँग कुरा गर्ने। अब चाहिने यता मुदिरले चाहिँ यसो भन्दै हुनुहुन्थ्यो 700 प्लस 200देखि म दिन सक्दिनँ भन्ने कुरा गर्नुभयो भनेर चाहिँ तिमीहरूले मेन पावरमा कुरा गर्नु सक्छौ, केही छैन।
ठिक ठिक छ सर, अब हामी 1000 प्लस 300 भएन भने हामी यहाँनिर बस्दैनौँ, हामी नेपालै जान्छौँ।
हुन्छ सर।
ल ठिक छ, त्यो तिमीहरूले डिसिजन गर्ने, मेन पावरसँग कुरा गर्ने, त्यस पछाडि तिमीहरूले मसँग कुरा गर्ने।
हेलो, नमस्कार सर,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो होला?
म कतारबाट हो सर। हजुर गतिशील मेन पावरको मान्छे होइन र?
हजुर हो, तपाईँको नाम के हो?
म राम बोलेको हो सर। अस्ति हामी त्यही मेन पावरबाट आएको थियौँ। यहाँको मदिरसँग कुरा भयो। यहाँको मदिरले त 700 प्लस 200 दिन्छु पो भनेको छ सर। अनि सर उहाँ हामी नेपालबाट आउने बेलामा त 1000 प्लस 300 दिन्छु भनेको थियो। के कस्तो कुरा हो यस्तो सर? हजुरसँग ऊ विजय सरको फोन नम्बर छ भने दिनुहोस् न। उहाँलाई फोन गरेको फोनै लाग्दैन।
ए हो र भाइ, ल ल विजय सरसँग कुरा गर्नु नि त है, म नम्बर दिन्छु। ल नम्बर टिप त, 9811 55 16 66।
हुन्छ सर।
ओके।
ल सर, अहिले फोन राख्छु है।
हेलो,
हेलो, ल तपाईँ बोल्नु त।
हेलो दाजु नमस्ते।
नमस्कार। कहाँबाट को बोल्नुभयो होला?
हजुर म कतारबाट राम बोल्दैछु।
ए हो र,
तपाईँले त हामीलाई फसाउनु भयो कि क्या हो?
किन र के भयो भाइ?
के हुनु र, तपाईँले भने जति तलब दिँदिनँ भन्छ नि त यहाँको मोदीहरूले।
ए हो र, किन त्यस्तो गर्छन् तिनीहरूले? पहिला त सब ठिकै थियो त। कति दिन्छु भनेको छ र?
700 प्लस 200 मात्रै दिन्छु भन्छ नि त यहाँ। हामीले त कुरै बुझ्न सकेनौँ नि।
खोइदिनुहोस् त दाइ, के भन्दो रहेछ, म पनि बोल्छु।
अब मैले त त्यहाँको कम्पनीले जति भनेको त्यति नै पठाएको क्या तिमीहरूलाई।
तपाईँले भने जति त तलब दिएन नि त यहाँ।
दिन्छ होला, दिन्छ होला, तिमीहरू काम गर्दै गर न, दिइहाल्छ नि बिस्तारै, किन हतार गर्छौ? भर्खर त जाँदैछ तिमीहरू, काम गर्दै गर न।
हेर्नुहोस्, हामीलाई नेपालबाट जति तलब भनेर पठाएको हो त्यति तलब दिएन भने हामी त नेपालै फर्कने हो।
हेर भाइ, हो बिस्तारै बिस्तारै काम गर्दै गर न, काम गर्दै गर्दै पछि त दिइहाल्छ नि।
कि त हामीलाई भने जति तलब दिलाइदिनु पर्यो कि त हामीलाई नेपाल फर्काउनु पर्यो।
हुन्छ हुन्छ, ल हुन्छ, म बुझेर तिमीहरूलाई फेरि कल गर्छु है त। ल अहिलेलाई फोन राखेँ।
हुन्छ, बुझेर जसरी भए पनि कल गर्नुहोस् है त हामीलाई।
के भन्यो त भाइ त्यो दलालले?
के भन्नु दाइ, बुझेर कल गर्छु भनेको छ।
हो र भाइ, त्यो दलालले त फसाउनुसम्म फसायो नि।
हो नि दाइ, अब त जसरी भए पनि नेपाल जाने कोसिस गर्नुपर्छ।
त्यही त भाइ, यो दलालको कुरो सुनेर नपाउनुसम्म दुःख पाइयो भाइ।
ल त दाइ, अब घाम पनि चर्क्यो, रुमतिर जाउँ।
हुन्छ भाइ।
ओहो, के गर्ने त, केटाहरूलाई कल त गर्ने भनियो, यिनीहरूले धेरै तनाव पो दिएला जस्तो छ त। के भन्ने होला कल गरेर? दिउँसोको एकपल्ट कल गर्छु।
हेलो
हेलो,
हजुर नमस्कार।
नमस्कार।
अनि के हजुर विजय दाइ बोल्नु भएको होइन र?
हो, म विजय बोलेको।
ए हो र, अनि म अमर बोल्दैछु। अनि हामीलाई कहिले फर्काउनुहुन्छ र?
हेर भाइ, अब तिमीहरू नेपाल फर्कँदा पनि तिमीहरूको आधाभन्दा धेरै पैसा काटिन्छ। भिजाको, प्लेन टिकटको तिमीहरूले मेन पावरमा जति बुझाएको छौ नि त्यसको 75% काटेर दिन्छ। के तिमीहरू फर्किन राजी छौ?
खै अब राम दाइसँग सल्लाह गर्नुपर्छ।
ओके हुन्छ, तिमीहरू राजी छौ भने म तिमीहरूलाई फर्काउन सक्छु, तर पैसा त्यति नै लाग्छ जति मैले भनेको छु, तिमीहरूले त्यति नै पैसा पाउँछौ। हुन्छ, अहिलेलाई म फोन राख्छु, अनि यसो सोचविचार गरेर तिमीहरू कल गर न मलाई, के गर्दा राम्रो हुन्छ तिमीहरूले सोचेर फेरि मलाई कल गर न है त। ल अहिलेलाई फोन राखेँ, ल भाइ।
ल दाइ के गरौँ अब, मलाई बिहान फोन गरेको थियो, घरतिर जाउँ भने पनि 75% पैसा काटेर दिन्छु भन्छ। के गर्ने, घरतिर जाने कि के गर्ने, यतै काम गर्ने?
त्यही त भाइ, अहिलेलाई अब रात पनि पऱ्यो होइन, अहिलेलाई सुतौँ, भोलि बिहानलाई कुरो गरौँ न है।
हुन्छ।
नमस्कार भाइहरू, के छ खबरहरू?
नमस्कार सर, एकदम ठिक छ।
अनि चिने जस्तो लाग्यो। भाइको घर कता पऱ्यो होला?
हाम्रो घर त्यहीँ खोलापारी हो।
ए त्यो तल खोला पऱ्यो। अनि भाइको?
सँगै हो, साथी सँगै हो।
ए सँगै साथी। ए अनि कता हिँड्ने अहिले?
विदेशतिर जाने चक्करमा छौँ हामी।
ल ठिक छ, विदेश जाने। ल ठिक छ, विदेश त जानुपर्छ भाइहरू, नेपालमा बसेर केही फाइदा छैन।
हजुर त्यही त।
अब दुई चार पैसा सुखको कमाइ छैन होइन, त्यसमा विदेश त जानै पऱ्यो।
हजुर हजुर
ठिकै छ नि। अनि कुन देश जाने विचार छ? अनि के पासपोर्टहरू रेडी छ त भाइहरूको?
खै हजुर, पासपोर्ट दिइसकेको छ, अब निकाल्नु बाँकी छ।
ए भाइको पनि?
सँगै हो।
ए सँगै हो, सँगै दिएको पासपोर्ट बनाउनु। ल ठिक छ, राम्रो छ।
सँगै।
अनि कहिलेतिर आउँछ होला?
खै अब 2-3 दिनपछि यसो बोलाइरहेको छु होइन, त्यतिखेर जान्छु।
ल केही छैन भाइहरू, अब केही छैन, विदेश जानैपर्छ। अब पासपोर्ट निकालेपछि चाहिँ मसँग सम्पर्क गर्नु। अब मेरो नाम चाहिँ विजय हो, म यहीँ माथि बस्छु होइन।
हजुर हजुर,
तपाईँहरूलाई थाहा पनि होला, चिन्नु भएको होला कतै, कि देख्नु भएको छ, देख्नु भएको छैन कि आज फर्स्टचोटि हो?
आज फर्स्टचोटि नै भन्नु।
ए फर्स्टचोटि देख्नुभयो।
हजुर
ए मैले कतारमा केटाहरूलाई धेरै केटाहरूलाई पठाएको छु अहिले होइन, मजाले काम गरिरहेको छु, तिनीहरूले राम्रै पैसाहरू कमाइरहेको छ।
हजुर
ल ठिक छ, तिमीहरू पनि पासपोर्टहरू निकालिसकेपछि मलाई सम्पर्क गर्नु अनि कुरो गरौँ है त।
हजुर,
ल भाइ म पनि जान्छु अब होइन, कुरो गर्दै गरौँ।
ल त हुन्छ सर।
ल त हुन्छ, पासपोर्टहरू रेडी गरेर मलाई भन्नु है त।
ल ल।
ल त ल भाइ ल।
الله أكبر الله أكبر الله.
होइन हौ दाइ, त्यो मेन पावरको डाकाले त हामीलाई फसाए जस्तो छ नि।
हो नि भाइ, हामीलाई त फसाउनुसम्म फसायो नि यो डाकाले त भाइ। के गर्नु भाइ, म त एकदम दुधारमा छु त, के गर्नु भाइ। बुढीले भन्दै थियो साहु पैसा माग्नु आएको थियो अरे।
ए हो र दाइ,
अब नेपाल फर्क्यौँ भन्दा पनि सैकडा 5को ऋण काटेर आएको त्यत्रो भाइ, त्यो पैसा नि कसरी तिर्ने हो मैले सोच्नै सकिरहेको छैन।
मेरो पनि त्यस्तै छ नि दाइ। पारी गाउँको साइला बासँग 1 लाख ऋण काटेर आएको, घरमा अलिअलि आमा बाबालाई छोडिदिएँ, बाँकी पैसा यही दलाललाई खुवाइहालियो सबै।
हो नि भाइ,
3 महिनामै तिर्छु भनेर लिएको ऋण अहिले आएको यत्रो भइसक्यो।
त्यही त भाइ।
अस्ति साइला बाले पैसा माग्दै थिए अरे बाबा आमालाई,
ए हो र भाइ,
न त ऋण तिर्न सकियो न त घर नै फर्किन सकियो।
हो नि भाइ। आ भाइ, 700 प्लस 200मा भए पनि काम गर्नु पर्ला।
मैले पनि त्यस्तै सोचिराखेको छु दाइ, अब नआउनु आइसक्यो।
त्यही त भाइ, साहुको ऋण नतिरिकन कसरी गाउँमा मुख देखाउनु भाइ।
हुन्छ दाइ, अब त्यसै गर्नु पर्ला।
त्यही त, क्याम्पस आए पनि हामी ड्युटी जान्छौँ भन्नु पर्यो भाइ।
ओके दाइ, ल जाउँ।
हुन्छ भाइ।
हो भाइहरू, के छ खबर?
दाइ, अब हामी त ड्युटी जाने निर्णय गरियो नि।
ए हो र भाइ, ल ल ठिक छ, म मुदीसँग कुरा गर्छु, त्यसपछि म लिएर जान्छु। अनि नयाँ नयाँ कपडा सबै म दिन्छु होइन, अनि लिएर जान्छु म। अनि भोलिदेखि जाउँ होइन काम गर्न। ल भाइहरू, तिमीहरूको ल ल भोलिदेखि काममा जाऊ है। ल यो भयो नि, अब भोलिदेखि अब ड्युटी जाऊ है।
ओके ओके।
भाइहरू, तिमीहरूले काम गर्ने ठाउँ यही हो।
होइन सर, हामीलाई त पर नेपालबाट के अरे कार्पेन्टरको काम भनेर पठाएको हो, तर यहाँ त यस्तो पो रहेछ त काम त।
हेर भाइ हो, तिमीहरूको भिसा भनेको लेबर कामको लागि नेपाल पठाएको हो, यही कामको लागि भिसा लगाएको हो। अब तिमीहरूले यही काम गर्नुपर्छ। हुन्छ भाइ हो, यसरी बसेर हुँदैन। कम्पनीको मुदिरले देख्यो भने तिमीहरूलाई नै कराउँछ, मलाई पनि कराउँछ। तिमीहरूले यही काम गर्नुपर्छ, जसरी हुन्छ। अब यताउति नसोच, यही काम गर्नुपर्छ। ल भाइहरू यता आऊ।
हजुर सर।
भाइको नाम के हो?
मेरो राम मगर हो सर।
अनि भाइको नाम?
मेरो अमर।
ल, दुईजनालाई 100-100 रुपियाँ दिएको छ। अब 100-100 रुपियाँ लिने खानाको पैसा हो यो।
600 रुपियाँ लिने, भोलिदेखि राम्रोसँग काम गर्ने, यताउति नगर्ने, अरूको कुरा नसुन्ने, ल राम्रोसँग काम गर्ने।
ल दाइ बस्नु, खाना खाऊ।
हुन्छ भाइ।
होइन दाइ, महिना मरिसक्यो, तलब दिने त कुरै गर्दैन त।
त्यही त भाइ, एकपल्ट गएर म्यानेजरलाई सोधौँ न त।
जाउँ त जाउँ त।
हुन्छ भाइ।
ए सर त यहाँ आइसक्नु भएको छ नि त। सर अनि हाम्रो महिना मरिसक्यो, तलब दिने कुरै छैन त।
काम गर्दै गर, स्यालेरी दिन्छ, म त्यही बुझ्नको लागि आएको, अहिले जान्छु, ल राम्रोसँग बस्नु।
ओके हुन्छ हुन्छ।
अनि तपाईँको घर चाहिँ कहाँ पर्यो होला?
मेरो झापा हो। अनि तपाईँको चाहिँ कता हो?
मेरो चाहिँ पाल्पातिर पर्यो भाइ।
ए हो र।
हजुर,
अनि यहाँ आउनुभएको चाहिँ कति भयो?
म यहाँ आएको 5 महिना भयो।
ए हो,
हजुर। अनि तपाईँ यहाँ आउनुभएको कति भयो?
म पनि त्यही 7 महिना जस्तो भयो।
ए, अनि कम्पनी कस्तो छ तपाईँको?
कम्पनी साह्रै अब अहिलेसम्म सेलेरी पनि दिएको छैन होइन, अहिलेसम्म कम्पनी साह्रै ठिक छैन।
हजुर,
ए तपाईँको कम्पनी चाहिँ कस्तो छ?
मेरो कम्पनी एकदम, मेरो पनि एकदम खराबै छ होइन। म आएको 5 महिना भइसक्यो, अहिलेसम्म स्यालेरी पनि दिएको छैन र काम पनि राम्रो दिएको छैन, काम भने जस्तो दिएको छैन। उताबाट कार्पेन्टर भनेर पठायो, यहाँ आएर साबेल हान्नु लगाइरहेछ।
ए हो र, मेरो पनि कम्पनी त्यस्तै छ हौ।
हजुर।
अहिलेसम्म सेलेरी पनि दिएको छैन, भने जस्तो काम पनि दिएको छैन। अनि म त्यही भएर घर जाने विचारमा पो छु।
ए, अनि तपाईँ आउनुभएको चाहिँ कति भयो?
म आएको 7 महिना भयो।
अनि तपाईँ चाहिँ कुन मेन पावरबाट आउनुभएको हो?
म अतिशीलबाट आएको।
ए हो र, म पनि त त्यही मेन पावरबाट आएको हो नि।
हो र,
हो नि, त्यो मेन पावरले त अझै मान्छे पठाउँदैछ भन्ने खालको म सुन्दैछु।
म नेपाल मात्रै जाउँ न, त्यो मेन पावरलाई म के गरिदिँदैछु।
त्यही त, त्यो मेन पावरलाई जसरी हुन्छ बन्द गराउनु पर्छ।
सबैजना मिलेर बन्द गराउनुपर्छ।
हुन्छ हुन्छ, त्यसै गर्नुपर्छ।
ओहो, गाई भैँसी पनि भोकले मर्नु लागेछ, केटो कता लागेछ है। यो लठुवा कति यहाँ मोबाइल चलाएर बसेको त अहिलेसम्म यतिकै लन्ठेर बस्छस्? घरमा बाख्राहरू भोकाइसकेको होला, गाई गोरुहरूलाई घाँसहरू काट्नु पर्दैन, त्यतिकै लन्ठेर बस्छस्, केही काम गर्नु पर्दैन?
ए बुवा, म कामसाम गर्दिनँ, म विदेश जान्छु बरु। अब
तँ काम चोर, यहाँ त केही गर्दैनस्, परदेशमा गएर के गरी खालास्?
हेर न भाउ, म तिमीलाई गराइदेखाउँछु बरु, अलिअलि पैसाको बन्दोबस्त गरिदिनु पर्यो।
तँलाई त म एक पैसा पनि दिन्न, यदि विदेशै जान्छस् भने तल शङ्करेसँग म कुरा गरिदिउँला। ल त अहिले भैँसीलाई घाँस काट्दै गर, म तल शङ्करसँग कुरा गरेर आउँछु है त।
ओहो काका नमस्कार।
नमस्कार भतिज,
काका कता हिँड्नुभयो त?
म पल्लो गाउँतिर हिँडेको भतिज।
ए ल ल काका।
ओ नमस्कार दाइ।
नमस्कार भाइ। ओहो महिला, कता हिँड्दैछस्?
के गर्नु दाइ, गाई भैँसीलाई घाँस काट्ने हिँडेको नि।
ए हो र,
ए दाइ, एकै बिहान कहाँ हिँड्नुभएको त?
कता हिँड्नु र महिला, छोरा विदेशतिर जान्छु भन्दैछ अनि शङ्करेसँग कुरा गर्नु हिँडेको।
ए दाइ, मेरो छोरो पनि बिग्रेर बसिरहेछ, भनेको केही मान्दैन। सानो भयो भने झन् मर्छ कि भन्ने डर, ठुलो भएपछि मार लाग्यो भन्ने डर। यसलाई पनि विदेश पठाउनु पाएको भए केही सुध्रिन्थ्यो कि?
त्यही त, सानो हुँदा कति दुःख कष्टले हुर्कायौँ महिला, आजभोलि कुरै बुझ्दैन गधाहरू।
हो नि दाइ।
हुन्छ हुन्छ भाइ, म तेरो छोराको पनि कुरा गरिदिउँ, अहिलेलाई लागेँ है।
ल हुन्छ दाइ, ल हुन्छ, ल हुन्छ।
ओहो नमस्कार ठुलो दाइ।
नमस्कार भाइ। अनि भाइ कतातिर लाग्नु हुँदैछ त?
म तपाईँकै गाउँतिर यसो घुम्नु भनेर हिँडेको। ए म पनि भाइलाई नै भेटौँ भनेर आएको थिएँ, बाटोमा भेट भयो, खुसी भएँ।
ए हो र दाइ, के कति काम थियो होला?
मेरो छोरो विदेश जान्छु भन्दैछ, तपाईँसँग सल्लाह लिनु आएको।
ए हो र, कुन देश पठाउने?
खै हामीलाई त केही थाहा छैन, तपाईँले नै विचार गरेर पठाइदिनु होला न।
हेर्नुहोस्, जानलाई त धेरै देशहरू छन्, साउदी, कतार, दुबई, मलेसिया, जान सके अरू कन्ट्रीहरू पनि छन्, जापान, जर्मन, युरोप।
जापान जर्मनको चाहिँ नाम नलिउँ, हामी गाउँलेहरूले सोच्नु पनि सक्दैनौँ।
ए उसो भए साउदी कतारको भिसा चाहिँ छिटो आउँछ, अरू देशको लागि चाहिँ कुर्न पर्छ।
अरू त कहाँ पठाउन सकिन्छ र, त्यही साउदी कतार त हो नि।
ए हुन्छ नि, तपाईँ चिन्ता नगर्नुहोस्, भिसा आएपछि तपाईँलाई खबर गरौँला।
भिसा चाहिँ दुईवटा चाहिन्छ है।
ए एउटा चाहिँ कसलाई नि?
त्यो महिलाले पनि छोरो विदेश पठाउँछु भन्दै थियो। यहाँ बसेर पनि केटाहरू केही काम लागेनन्, परदेश गएपछि अलिक चेत्छन् कि।
त्यो त हो नि दाइ। ल ल दाइ, पैसा चाहिँ खोज्दै गर्नु न, भिसा त आइहाल्छ नि।
ल ल जाउँ होला अब, किनभने काम पनि मेरो बनिहाल्यो।
ल ल, म पनि त्यहाँ परसम्म जानु काम थियो, सँगै जाउँ न त। भिसा त आएछ, दाइलाई फोन गर्नु पर्ला।
हेलो।
हेलो ठुल्दाइ होइन?
हजुर, म ठुल्दाई बोलेको।
केटाहरूको त भिसा आएछ, के गर्ने भन्नु क्या?
ए हो र, ल हुन्छ, म आउँछु नि, बसेरै कुरो गरौँला।
ए ल ल हुन्छ।
ल ल राखेँ है त।
ए दाइ आउनुभयो, बस्नुहोस्। केटाहरूको भिसा आएको छ, पेपर यही हो, हेर्नुहोस्।
अनि लगानी चाहिँ कति लाग्ने रहेछ त?
अब त्यस्तै हो, तपाईँ आफ्नै मान्छे पर्नुभयो, लाख रुपियाँ जति लाग्छ अहिलेको बजार रेटमा।
ओहो, धेरै पो भयो त, अलिक कम्ती गर्नु मिल्दैन?
अब यसो गरौँ न दाइ, तपाईँ आफ्नै मान्छे पर्नुभयो, 90,000 जति दिनुहोस् न, त्योभन्दा त अब अलिक सकिँदैन, पार्टीहरूलाई पनि अब अलिकति खर्च।
ए ल ल हुन्छ नि त, यो दुईजना केटाहरूको पैसा लिनु होला न। अनि काम चाहिँ कहिलेसम्ममा बनिन्छ होला?
काम त अब आजै हुन्छ, सबै डकुमेन्टहरूको, अब टिकट सुकटको आजै हुन्छ, फ्लाइट चाहिँ भोलिको हुन्छ। भोलि केटाहरूलाई पठाइदिनुहोस्, तपाईँ आउनु पर्दैन।
हवस् त, नमस्कार, म अहिले लागेँ है त।
ल त ल दाइ, ल ल।
नमस्कार।
ओहो दाइ नमस्कार, बसौँ बसौँ।
नमस्कार।
ए ल त नमस्कार, सबैजना बसौँ, अफिस पनि सानो सानो छ।
नमस्कार है, नमस्कार।
नमस्कार, बसौँ बसौँ भाइहरू मिलेर। ल भाइहरूको भिसा, प्लेन टिकटहरू सबै रेडी भएको छ। जाने ठाउँ चाहिँ कतार हो। त्यहाँको अब गएपछि त्यहाँको रुल्स अनुसार काम गर्नुपर्छ, कम्पनीको रुल्समा हुन्छ। भाइहरू अलिक चिने अलिक राम्ररी काम गर्नु पर्यो कम्पनीको अर्डरमा।
अनि सेलरीको विषयमा चाहिँ के कति रहेछ महिनाको?
महिनाको त्यही हो, 1000 प्लस 300 हो। ओभर टाइम यताउति गर्दाखेरि अब ओभर टाइम कन्टिन्यू 4 घन्टा चल्छ दिनको, त्यही गरेर महिनामा केटाहरूले थाप्छ 2000 जति। त्यही नेपाली 55देखि 60 हजारको हाराहारीमा आउँछ। नेपालको कन्भर्ट गर्दाखेरि उहाँको 2000 भनेको त्यस्तै हो समथिङ।
ए ठिकै रहेछ।
ठिकै छ। अब केटाहरूले अब उहाँ गएर चाहिँ अब बदमास गर्नु भएन, कम्पनीको अर्डरमा राम्ररी काम गर्नु पऱ्यो। ल यो चाहिँ तपाईँको छोराको डकुमेन्ट हो, यहाँ पासपोर्टहरू, भिसा पेपरहरू सबै छ।
हजुर।
उहाँलाई राम्ररी सम्झाएर दिनु होला। यो चाहिँ तपाईँको छोरोको हो। केटाहरू आला ठिकै छन्, अलिक सम्झाएर राम्ररी पठाउनु होला। हामीले गर्ने चाहिँ यहाँ मेन पावरबाट यति नै हो।
ल प्लेन टिकटहरू यहाँ छ, राम्रो तरिकाले जानु, डकुमेन्टहरू सबै राम्रो गरेर यहाँ छ, पुरा हिसाबले आफ्नो पक्रेर झोलातिर लगाउने, प्याकेटतिर केतिर लगाइन्छ होइन। अनि घरको दुःखहरू सम्झिनु, परदेशमा अब धेरै चर्को पर्छ पैसाहरू कमाउनु, घरको दुःखहरू सम्झेर काम गर्नु है।
हुन्छ बुवा, तपाईँ मेरो पिर नगर्नु न।
बाउले भनेको त मानेन मानेन, यसो अब ठुल्दाइको छोरोसँग यसो पठाउने विचार गरिहालेँ। ल राम्रोसँग जानु, राम्रोसँग काम गर्नु, यताउति दायाँ बायाँ नगर्नु है। अब यसो बेला बेला फोन गरिराख्नु।
हुन्छ हुन्छ बुवा, हुन्छ हुन्छ बुवा, हुन्छ, म राम्रोसँग जान्छु नि।
ल हुन्छ।
ल बुवा काका, अब आफ्नो ख्याल राम्ररी गर्ने, हामी गयौँ।
ल ल बुवा, ल ल ठुलो बुवा, हामी जान्छौँ, राम्रोसँग बस्नु, फोन गर्दै गर्छ।
ल त
ल ल ल।
मलाई होइन, मलाई होइन, मलाई होइन, मलाई होइन।
ए यार के एक्लै बसिरहेको?
अरे त्यत्तिकै यार,
भन न, के मनमा कुरा राखिरहेको यार?
त्यस्तो केही होइन, त्यत्तिकै यसो बसिरहेको।
भन्दा हुन्छ नि, न केही अप्ठ्यारो छ भने हामीले न केही हेल्प गर्न सक्छौँ, यसो भन्दा हुन्छ।
अरे के भन्नु यार, त्यो अस्ति एउटा केटी छ नि, त्यो लास्टै धोका दिइरहेको छ नि यार, म एकदम टेन्सनमा छु कि अहिले।
कुन केटी?
अरे यार त्यो बसन्ती नाम गरेको केटी छ नि,
ए यार, ए अनि के भयो त यार?
के हुने यार, उसैले आज धोका दिएर म एक्लै टोलाएर त्यतिकै बसिरहेको छु यार, धेरै पिर परिरहेको छ।
के भयो तिमीहरूको बिच त ब्रेकअप भयो त यार?
के भन्नु यार, जहिले पैसा मात्रै पठा भन्छ, कहिले ब्यागमा कहिले मोबाइलमा यार।
ए अनि पठायौ त?
पठाइसकेँ नि यार दुईपल्ट यार।
है यार, त्यस्तो नै गर्ने हो यार।
अरे के गर्ने यार, त्यस्तै गर्न थालेँ, मायाको नाटक गर्न थालेँ, माया धेरै गर्ला जस्तो गर्न थालेँ, त्यो भएर मैले त पठाइदिएँ यार।
हेर यार, हामी घर परिवार छोडेर दुःख गर्न यति टाढा आएको छौँ, भनेको बेला पैसा पनि दिँदैन। 5 महिनापछि 5 महिनामा एकपल्ट स्यालेरी दिन्छ, त्यही पैसा पनि तिमीले चिन्नु पनि जान्छ, खेर हुन्छ त।
हो नि यार,
अनि त्यो केटीलाई भेटेको छौ त?
पूर्वतिरको भन्छ यार, भेटेको छैन, त्यही फेसबुकबाट कुरो भएको यार।
तिमी पनि खत्तम छौ यार, त्यस्तो काम गर्ने हो?
के गर्ने यार, बुद्धि पुगेन यार।
बरु त्यो पैसा आफ्नो आमा बाबालाई पठाएको
हो यार, तिमीले साह्रै राम्रो कुरो गर्यो यार। के गर्ने यार, विदेशमा हजारौँ सपनाहरू बोकेर आइयो, तर आज के भयो, भनेको बेला पैसा पनि दिँदैन, कस्तो कम्पनी भेट्यो यार। अरे यार छोड्दै यार यो कुराहरू, कति यो टेन्सन गरेर केही फाइदा छैन यार। अनि राम रोजनहरू कता गएको जाउँ, यसो रक्सी खान जाने होइन?
ए यार, रक्सी चाहिँ होइन, बरु हाम्रो नेपाली दाइहरूको होटल जहिले होटल बस्छ, त्यसो हुक्का पाइन्छ
ए हो र, जहिले पाइँदो रहेछ। ल ल यार, अब के गर्नु त, जाउँ त, केटाहरूलाई बोलाएर आउनु है।
ल है, केटाहरू अहिलेसम्म सुतिरहेछन् यार। ए मलाई कति फोन चल्दैन यार।
ल आउनुहोस् बस्नु।
रोजन चाहिँ कहाँ गयो?
ए किन र?
दिपकले हुक्का खान जाउँ भन्दैछ, आज छुट्टी छैन।
ए पल्लो कोठामा सुतिरह होला, म उठाएर आउँछु नि। ए कति सुतेको, निद्रा पुगेन हौ तेरो?
यार कति कहाँ कहाँ गरेको सबैजना यार, रातभरि सुत्न दिएको छैन यार।
हैट कति सुतेको यार, काम गर्नु पर्दैन, ड्युटी नगएको आज?
के ड्युटी गर्नु यार, पैसा दिए पो त ड्युटी गर्न मजा आउँछ।
ए तिम्रो अहिलेसम्म पैसा दिएको छैन, सेलेरी दिएको छैन र?
यार पैसा दिन्छु दिन्छु भनिरहेछ, अहिलेसम्म दिएको छैन। त्यही भएर काम छोडिदिएको छु घर जानलाई। अनि यार पैसा दिँदैन यो कम्पनीमा अब बसेर पनि के काम, टाइममा पैसा दियो भने अझै बस्थेँ, पैसा दिएन त्यही भएर अब घर जाने।
ल त्यही त, फेरि फेरि कुरा गर्दै गरौँ ल। बाहिर दिपक र सम्राट पर्खिरहेको छ, अनि नगएर रिसाउँछ।
ल ल हुन्छ, म आउँछु तयार भएर। जा।
ल छिटो आऊ है त।
कति ढिलो गरेको केटाहरू यार, अहिलेसम्म फोन पनि अफ छ यार, कता गयो केटाहरू यार? ल
यार ए केटाहरूलाई बोलाउँदा बोलाउँदा ढिलो भइहाल्छ यार।
अरे यार कति टाइम लाग्यो यार, हेट। ल ल जाउँ जाउँ जाउँ।